भोलिपल्ट टोइलेटले नै तिमीलाई सम्झिरहेछु भन्छ जस्तो लाग्छ।
फर्स्ट टाइम कुनै कलाकारसँग फोटो खिचेको, त्यो पनि प्रिती आले दिदी। वाह साथीहरू।
मेरो भाइको फेरि छुट्टै पारा छ, हेर्नु गाइस। ए, यसरी लजाउनु हुन्न कि, यता हेर न। फर्क्यौ न एकचोटि, ल एकचोटि फर्किन। Hello, welcome, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। अनि आज चाहिँ तिम्रो भाइ हो। हेलो भन्नु ल मेरो भ्लगमा। हेलो। आज चाहिँ हाम्रो स्कुलमा प्रोग्राम छ होइन, हजुरहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको छ होला होइन, के के छ भनेर। सो आज चाहिँ यता सोल्टिनी, यता बेस्टुजी, हेलो। उहाँ चाहिँ अरू साथीहरू आएको, ओइ करुणा र उहाँहरू आएको छैन। म के गर्दैछु भन्नुहुन्छ होला नि, यहाँ लेख्दैछु थोरै कविता लेख्न यता साथीले भन्दै। ल भन बानी। अब करुणामा।
नाम जस्तै।
करुणा नाम जस्तै।
दयालु।
दयालु है, दयालु।
आफ्नो भएको सबै बाँड्ने।
आफूसँग भएको खासमा आफूसँग। ओके साथीहरू, म यो कविता लेखेर भेट्छु। फ्रेन्ड्स, यता मेरो करुणा दोस्त के अरे नाच्ने हो अरे ऊ, त्यही भएर ऊ चाहिँ रेडी भएर आएको। यता हेर्नु है बाँदनी, यो है बाँदनी गाइस। अहिले म कविता हान्दाखेरि बाँदनीको होइन यो। धन्यवाद पुनमजीलाई। ल, म आफ्नो कविता वाचन गरेर सबैलाई सुनाउन चाहे। मेरो नाम जस्मिन, साथीहरू छन् धेरै कक्षाभरि, तर टिका, करुणा, रुबिना र अनुबिना फिक्का लाग्छ जिन्दगी नै। घुम्न भनेपछि किताब बिर्सिन्छौ, घरको बाटो पनि बिर्सिन्छौ, ड्राई पिकनिक भन्दै निस्किन्छौ, खाना चाहिँ यति पिरो बनाउँछौ कि भोलिपल्ट टोइलेटले नै तिमीलाई सम्झिरहेछु भन्छ जस्तो लाग्छ। रुबिना भन्छ हरामखोर्नी, म भनिदिन्छु ए बाँदरनी। अरूले सुन्दा झगडा लाग्छ, हामीलाई भने लाग्छ मायाको बानी। करुणा नाम जस्तै दयालु, आफूसँग भएको सबै कुरा बाँड्ने, तर नक्कली चाहिँ अलिकति छ है। त्यही नक्कलीपनले उनलाई यति राम्रो र प्यारी बनाएकी छ। अनु यति सिम्पल पनि कोही हुन्छ र? छोटो कपडा देख्यो भने आँखा नै बन्द गर्छे, तर साँचो कुरा एउटै हो, सिम्पलमै तिमी अति राम्रो देखिन्छौ। टिका हाम्रो बच्ची नेवानी, मुखभन्दा पहिले हात चल्ने, जिद्दी पनि उस्तै, रिस उठ्यो भने ताण्डव सुरु, तर 5 मिनटपछि ए बोल न भन्दै आफै हाँस्न आउने। काम गर्ने बेला त झन्नै रमाइलो हुन्छ। म दाउरा लग्छु, अरू केही गर्दिनँ, म पकाउँछु, अरू केही गर्दिनँ भन्दै सुरु भएको बहस एकछिनपछि युद्ध बन्छ। अनि फेरि उही ओम शान्ति, सबै आफ्नै काममा। डान्सको त झन् कुरै नगरौँ, करुणा बाहेक हामीले कम्मर हल्लायौँ, हातखुट्टा तन्कायौँ, अनि घोषणा गऱ्यौँ डान्स सकियो। कक्षामा हामी चुपचाप बस्ने, सरले पनि गर्थे विश्वास, तर बोल्न सुरु गरे कि यमराज आएर बोलाए पनि सुन्ने फुर्सदै हुँदैन। अब केही महिना मात्र बाँकी छ यी बाँदरनी, नक्कली, सोझी अनि बच्ची टिकासँग बिदा हुन। सोच्दा हाँसो पनि आउँछ, आँखा पनि रसाउँछ। रुबिना गाली गर्दै हाँसिरहनु, करुणा नक्कली भई प्यारी रहनु, अनु सिम्पल नै हुन कहिले नछोड्नु है, टिका बच्ची भएर बाँचिरहनु। भोलि कसैले सोध्यो भने तिम्रो सबैभन्दा ठुलो धन के हो? म मुस्कुराएर यति भन्छु, चार पागलनी, जसले मलाई जिन्दगीमा हाँस्न सिकायो। अन्तिम एउटा प्रश्न अझै उस्तै छ है, रुबिना बाँदरनी, करुणा नक्कली, टिका बच्ची, अनु सोझी। ल हेर त, सबैको निकनेम छ, मेरो निकनेम खोइ नि। ल धन्यवाद।
धेरै धेरै धन्यवाद साथी ज्यास्मिनलाई। साँच्चै नै जब शब्दमा भाव मिल्छ तब कविता बन्छ।
हाम्रो स्कुल कसरी सजाएको छ हेर्ने हो।
र म सफल पौडेल।
उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ।
हेलो भन सुजन, हेलो भन ल। 11कोलाई वेलकमको लागि बोलाइँदैछ होइन, यहाँ यी।
यत्रो छ स्टेजसम्म। यता सबैजना अब रेडी हुँदैछन्, यिनीहरूलाई अबिर सबिर लगाइदिन्छ होला, के के गरिदिन्छन् होला। यो चाहिँ हो 11A। पख तिमीहरू अहिले मलाई चिच्ची देखाउँदै खान गइरहेको छौ नि, पख न फेयरवेलमा मेरो पालो, म नि चिच्ची देखाउँदै खान जान्छु तिमीहरूलाई, पख न पख।
योभन्दा अगाडि कुमुदिनी होम्स पोखराको कार्यक्रममा यसरी नै कक्षा 11 को स्वागतार्थ कार्यक्रममा भाग लिएको थिएँ। विद्यार्थी साथीहरूसँग कार्यक्रम गर्न असाध्यै रमाइलो, असाध्यै यो जोसिलो रगतसँग कार्यक्रम गर्न असाध्यै रमाइलो। म सबै खालको गीत गाउने कोसिस गर्नेछु आज। सानो सानो भाइ बहिनीहरूलाई मन परेकोदेखि लिएर शिक्षक वर्गहरूलाई मन परेकोसम्म गीतहरू गाउने कोसिस गर्नेछु। अहिलेको लागि सुरुवातमा सुरु गर्न चाहन्छु मेरै तनहुँको विभिन्न ठाउँहरूलाई जोडिएर बनाएको रुम्सी गाउँ बन्दीपुर दौलीको बजार मुनि मग्यो सेती खोला।
फ्रेन्ड्स, अब सबैजना यहाँ मुख धुन आएका छन् है। यता हाम्रो टिकाले मुख धुन स्टार्ट गरिसकेकी छिन्। है, हेलो हेलो हेलो। मेरो भाइको फेरि छुट्टै पारा छ, हेर्नु गाइस। ए यसरी लजाउनु हुन्न कि, यता हेर न, फर्क्यौ न एकचोटि, ल एकचोटि फर्किन। गाइस, एकैछिन रेस्ट लिनुभएको थियो होइन उहाँले, अब फेरि नाच्दै हुनुहुन्छ, उहाँ फेरि गाउँदै हुनुहुन्छ। भाइ बहिनीहरू चाहिँ घर जाँदैछन्, भाइ बहिनीहरू चाहिँ।
हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ। धेरै धेरै धन्यवाद म्यामले आजको यो कार्यक्रमलाई भव्य तुल्याउनु भएकोमा। एकचोटि म्यामको लागि जोरदार ताली।
ओके, अब हाम्रो प्रीति दिदी जाँदै हुनुहुन्छ अरे। ल गाइस, जाँदै हुनुहुन्छ है उहाँ। उहाँले आयो तेरो मिस भन्ने गीतै गाउनु भएन नि त, साह्रै मन दुख्यो।
ल है, फाइनली प्रीति दिदीसँग मैले फोटो खिचिसकेको छु, हेर्न सक्नुहुन्छ। वा, फर्स्ट टाइम है म यसरी कलाकारसँग फोटो खिच्नलाई बसेको।
ओके होइन गाइस, हामी खाना खान लाग्दैछौँ। हाम्रो दिदीले हालिदिँदै हुनुहुन्छ मस्त तरिकाले। मलाई नि हालिदेऊ न साथी, ल हाल्नु रे है दिदीले। ल चटनी हाले भएन, मलाई यो पापड अलिक धेरै हालिदिनु नि दिदी, अलि हालिदिनु। ल हिँड हिँड हिँड। साथी चाहिँ उता नाच्दैछ अनि हामी चाहिँ खाना लाग्यो है। यता टिकाले खाना स्टार्ट गरिदियो, मलाई चाहिँ यसरी नहालिकन खाँदैछ। ओके, हेर्नु यहाँ यस्तो मजाको छ होइन, हामी मस्तले खानेवाला छौँ। गरेर बल्ल खाना खाँदैछिन्, यता ऊ यिनीहरू खाना खाँदैछन्। हेलो गर गाइज, हेलो हेलो, खाना खाँदैछन् है। अब चाहिँ थोरै भयो बिहा भिडभाड अघिको जस्तो छैन। तर है साथीहरू, ल तिमीहरू जान आँटेको, बाई बाई गर, बाई। यिनीहरू चाहिँ चाँडै जाने रे, हामी चाहिँ चटपट खाएर जाने भने छौँ। ओके होइन साथीहरू, अब हामी जाँदैछौँ चटपट खान। सबै साथीहरूलाई बाई बाई भनेर। यति गर्मी भयो नि है, पसिना च्याप च्याप त्यो अनुहारभरि हो, त्यही पनि हामी चटपट खान जाने भने त्यहाँ गएर अलिकति फ्रेस हुने, अनि त्यहाँबाट यिनी पसलतिर जान्छन्, पसलमै छ अरे उसको कपडा पनि उतै काम गर्छिन् नि त।
त्यहीँ राखिदिएँ। सो उनी त्यता जान्छन् अनि म बस चढेर घरतिर जान्छु। ल होइन गाइस, हामी अब चटपट खान आइपुगिसकेको छौँ। रुगा लाखा मलाई। यो हो रोहित मिठाई पसल दुलेगौडा, ठ्याक्कै हाइवेकै अगाडि छ है। यो पसलमा चाहिँ दामी मिठो टक्क परेको चटपट बनाउनुहुन्छ। म चाहिँ यहाँ काम गर्दाखेरि यहाँ सधैँ खान आउँथेँ कि, एकदम पल्केको हो म यहाँको। त्यस कारण फेरि खान आइसकेको छु। ओके साथीहरू, भन्दै म चटपट खाएर भेट्नेछु है। यहाँको चाहिँ सर्भिस चटपट आइसक्यो, चटपट आयो। यति छिटो छ नि यहाँको सर्भिस चाहिँ, सो मलाई एकदम मनपर्छ। भन्दै चटपट खान स्टार्ट गरेँ। ल स्वादै छुट्टै आउँछ क्या गाइस यहाँको चाहिँ। गाइस टिका पनि गएन है, पसलतिर गएन अब यिनी। के साथीहरू, म बसमा चढिसकेको छु, अब घर जानेवालामा छु गाइस। घर गएपछि भेटौँला। गाइस बस कुदेर पनि मेरो घर आइपुग्नलाई भ्याएको छ। त्यस्तो मस्त टाइमले हिँडिरहेको छ है बस चाहिँ। घर आइपुगी भ्याएको छु। गर्मी गर्मी गर्मी, how to गर्मी। अनि मेरो मम्मी फेरि यता के गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने खाना पकाउँदै हुनुहुन्छ मेरी आमा। यहाँ यता मासु, यता यो मुला, अनि फेरि यता घिदौडा र मसुरा पनि मिक्स छ। के पकाउन आँट्नुभयो हाँ मम्मी? के साथीहरू, आजलाई यति नै। Thanks for watching my video. Bye bye, see you next video.